गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै सम्पूर्ण पहाडवासी अनि गोर्खा जातिको तर्फबाट पश्चिम बङ्गालका मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो गोर्खा जातिको चिनारी अनि राष्ट्रिय सुरक्षामाथि जुन बोलिदिने वचन कलकत्ता दार्जिलिङमै आएर उहाँले सार्वजनिक गर्नुभयो, यसको निम्ति हामी आभार प्रकट गर्छौँ। र योभन्दा अगाडि पनि मैले 19 तारिक जति बेला कोलकाताको ब्रिगेड ग्राउन्डमा तेस्रो मोर्चाको त्यहाँनिर एक युनाइटेड इन्डियाको र्याली थियो, त्यस समय यो मागलाई मैले अगाडि राखेको थिएँ। अनि विशेष गरेर त्यो 8वटा मागहरू थियो, जो 8वटा माग चाहिँ हामी तेस्रो मोर्चाको तर्फबाट उहाँले मानेको हुनुपर्छ भन्ने आधारमा अनि त्यो मागपत्र भूतपूर्व मुख्यमन्त्री चन्द्रबाबु नायडूलाई दिने उहाँले भन्नुभयो र मैले चन्द्रबाबु नायडूलाई दिएको छु। र यो पछाडि तेस्रो मोर्चाको अन्य मिटिङ अमरावती र दिल्लीमा पनि हुँदैछ। तत्पश्चात उहाँहरूको कमन मिनिमम प्रोग्राममा जाइन्छ, रेजुलेसन एडप्ट गरिन्छ अनि त्यसमा क्षेत्रीय दलको या अन्य राजनैतिक दलको पनि आफ्नो आफ्नो मागहरू राख्ने भएको छ। त्यसमा यो 8वटा माग पनि त्यहाँ सम्मिलित गरिनेछ। र अहिले तेस्रो मोर्चामा 22वटा राजनैतिक दलहरू छन्, जसमा एक गोर्खा जनमुक्ति मोर्चा पनि रहेको छ। अर्को कुरो जुन उहाँले भन्नुभयो कि 11वटा जातिलाई जनजातिको दर्जा दिने, यो बारेमा पनि अब हामीले धेरैपल्ट कष्ट गरिसकेका हौँ, धेरैपल्ट केन्द्र सरकारलाई गुहार माग्यौँ, तर पनि नहुँदाखेरि हामीले आशा साँचेका छौँ कि यस वर्षको आम चुनाव पश्चात भारतको केन्द्र सरकारमा तेस्रो मोर्चाले गठन गरे हाम्रो यी मागहरू स्वतः जानेछ। यो हामी आशावादी पनि छौँ अनि उहाँले वचन पनि दिएको छ। अर्को कुरो तपाईँलाई यो भन्न चाहन्छु कि उहाँले त्यति भनिसकेपछि पनि तपाईँलाई स्मरण यो गराउन चाहन्छौँ कि 29 तारिक अगस्त 2017 को दिन अल पार्टी मिटिङ नवान्नामा भएको थियो। त्यति बेला पनि पार्टीको तर्फबाट मैले गोर्खाल्यान्डको आवाज नवान्नामा उठाइदिएको थिएँ। त्यति बेला पनि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो स्टेटको सब्जेक्ट होइन, राज्यको विषयवस्तु होइन, यो केन्द्रको हो र केन्द्रमा गर्नुपर्छ भन्ने उहाँले दिइसक्नु भएको थियो। र यो विषय लिएर आज जुन प्रकारले गोर्खा जातिमा एउटा राम्रो खुसीको माहौल तयारी भएको छ, यो यसको निम्ति म फेरि पनि मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पछाडि तपाईँहरूको अस्ति तपाईँहरूले देख्नुभयो कि हाम्रो एउटा मिटिङ भएको थियो माननीय मुख्यमन्त्रीसँग रिचमोन्ड हिलमा। त्यति बेला हामीले धेरैवटा इस्युहरू गरेका थियौँ अनि त्यो इस्युहरूलाई पनि लिएर उहाँहरू गभर्मेन्ट अफ वेस्ट बङ्गाल एकदमै पोजिटिभ छ र उहाँहरूले त्यो इस्युमाथि पनि हामीले कागजपत्र गरिसकेका छौँ, जो अहिले कागजपत्र हामीले पहिलादेखि पनि बुझाइरहेको छौँ। र विशेष गरेर अब तपाईँहरूले 8वटा माग हामीले जुन चाहिँ राखेका थियौँ त्यो के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के अरे आइडेन्टिटी र national security of the Gorkhas, अर्को recognition of 11 community for tribal status, अर्को चाहिँ ल्यान्ड राइट पर्जापट्टाको इस्यु टी अनि सिङ्कोनालाई दिनुपर्ने को त्यहाँ हाम्रोलाई दिनुपर्ने, अर्को चाहिँ नेपालीलाई नेपाली बोल्नेहरूलाई चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्ने, यो पनि केन्द्र सरकारको छ। अनि अर्को चाहिँ जीटीए त यहाँ छ एउटा अटोनोमस बडी, तर development of north eastern region डोनरको पनि मेम्बर बनाइदियो भने यो पनि सेन्ट्रल इस्यु हो अनि स्टेटले गर्नुपर्छ। अनि यो डोनर जुन चाहिँ डेभलपमेन्ट अफ नर्थ इस्टर्न रिजनको जुन चाहिँ कुरो छ त्यो कुरोमा पनि सुश्री ममता ब्यानर्जी उहाँ पोजिटिभ हुनुहुन्छ। उहाँले पहिला पनि कुरा उठाएको थियो रहेछ, फेरि पनि उहाँले उठाएर यो यसलाई एउटा मेम्बर बनायो भने यसमा अझै जीटीएले ठुलो काम गर्ने मौका पाउँछ। अर्को कुरो जति पनि टी गार्डन वर्करहरू छन् उहाँहरूको लागि मिनिमम वेजेस एक्ट लागू यथाशीघ्र हुनुपर्ने भनेको छौँ। एउटा कन्स्टिट्युसनल रिकग्निसन फर जीटीए 1936 सालकै जो भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै ब्रिटिस शासनमा एउटा कानुन बनिएको थियो, नियम बनिएको थियो डिआई फन्डको। त्यो कानुन आज पर्यन्त छ र यसलाई कुनै प्रकारले पनि भारतको सरकार र पश्चिम बङ्गाल सरकारले त्यसमा कानुन लागेको छैन। त्यसले गर्दा यसलाई कानुनमा परिवर्तन ल्याएर, एमेन्डमेन्ट ल्याएर यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा जानुपर्छ। अनि डिआई फन्डमा जो जति पनि बसोबास गर्नेहरू हाम्रो छ उहाँहरूलाई चाहिँ एउटा रायतको दर्जा दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यो पनि उहाँहरूले मान्नु भएको छ। र यो बाहेक अरू हामीले चर्चा गरेको यहाँ रिचमोन्ड हिलमा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन गर्ने माग पहिलादेखि आएर आएको। अनि यो विषयमा टेक्निकली पपुलेसनको आधार हुन्छ, तर कतिवटा एमेन्डमेन्ट गर्नु सकिएर हिलको टोपोग्राफीलाई हेरेर त्यो दिन सक्ने पनि प्रावधान छ। र दार्जिलिङ म्युनिसिपालिटी एउटा one of the oldest and the first municipality in Bengal हो। त्यसले गर्दाखेरि यसमा पनि हामीले उयो गरेका छौँ। अर्को कुरो हामीले राज्य सरकारसँग बात गरेको कुरो चाहिँ सिन्कोनामा ग्रुप डी को एब्जर्प्सन लेबर हुन्छ, लेबरदेखि ग्रुप डीमा जाँदैन। त्यसले गर्दाखेरि यो कति वर्षदेखि थाँतीमा रहिरहेको छ, करिबन 400 प्लस त्यहाँनिर लेबर छ जसलाई चाहिँ अपग्रेडेसन एब्जर्प्सन गर्नुपर्छ ग्रुप डी। यो पनि हामीले दिएका छौँ। अनि यो चाँडै चाँडै नै हुन्छ होला, यो पहिला हुँदै आएको बिचमा ठप्प भएको थियो। अर्को कुरो जीटीएको जति पनि एडुकेसन र कलेजको एडुकेसन र स्कुल एडुकेसनको पेन्डिङ इस्यु जस्तो टिचरहरूको नियुक्ति अहिले हालैमा 121 जनाको भयो प्राइमेरीको, अझै हाम्रो भेरिफाइड टिचरहरूको 313 जनाको सेकेन्डरीको छ, अर्को 453 जना प्राइमेरीको पनि छ। त्यसको पनि हामीले सबै कागजपत्र गरेको छौँ, यो पनि चाँडोभन्दा चाँडो होस् भन्ने। अनि न्यू सेटअप स्कुलको होस्, नन रेकग्नाइज स्कुलको छ, यो कुरोहरू जति पनि हाम्रो पेन्डिङ इस्यु छ त्यो पनि हामीले गर्ने भएको छौँ र उहाँहरूले राज्य सरकारले चाँडोभन्दा चाँडो गर्ने भएको छ। अर्को कुरो भयो जिटिएमा पेमेन्ट स्टाफहरू छ, पेमेन्ट इम्प्लोइजहरू छ, उनीहरूको समस्या धेरै छ र त्यो समस्याहरू उनीहरूले लिखित रूपमा पेमेन्ट इम्प्लोइजहरूले हामीलाई दिएको थियो। अनि त्यसमा हामीले उहाँलाई चलाएको थियौँ, जसमा त्यसमा डाइङ हार्नेस पनि छ, जस्तो यहाँनिर भ्याकेन्सी छ तर उनीहरूको प्रमोसन भएको छैन या रिटायरमेन्ट फेसिलिटीहरू छैन, मेडिकल फेसिलिटी छैन। अनि विगतको आन्दोलनमा पनि धेरैवटा डिपार्टमेन्टले इमर्जेन्सी डिपार्टमेन्टले 3 महिनाकै स्यालेरी पाए तापनि कतिवटा डिपार्टमेन्टले केवल 1 महिनाको मात्रै स्यालेरी पायो, 2 महिना पाएको छैन। यो पनि हामीले उठाइदिएका छौँ। अनि तपाईँलाई विदित भएको कुरो अर्को चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ दार्जिलिङ युनिभर्सिटी त भयो, तर यसलाई काममा ल्याइहाल्नुपर्छ। हो, इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुको लागि 4-5 वर्ष लाग्छ, तर हामीले हालैमा एउटा टेक्निकल टिम आएर तपाईँको यहाँ गोर्खा रङ्गमञ्च भवन पनि हेरेर गयो, अनि साथसाथै तकदाको इन्जिनियरिङ कलेजको कम्प्लेक्स पनि हेरेर गएको छ र कतिवटा सिन्कोना बगानको कोठीहरूलाई पनि हेरेर गएको छ त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाउनुको लागि। र यसमा चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ कि आजभन्दा 2 हप्ता अगाडि सबै पेपरतिर, इन्डियाको लिडिङ पेपरतिर दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति भाइस चान्सलरको भ्याकेन्सीको एउटा एडभर्टिजमेन्ट निस्केको थियो। अनि एकपल्ट भाइस चान्सलर र रेजिस्ट्रार चाहिँ उहाँहरूले पाइसकेपछि चाहिँ यहाँको एडमिनिस्ट्रेटिभ सुरु हुन्छ र हामी चाहँदैछौँ कि यो मेदेखि सुरु होस् भन्ने, तर इलेक्सन आइरहेकोले गर्दा पनि यो कार्य मे जुनबाट सुरु भयो भने अति उत्तम हुनेछ। यो पनि हामीले राखेका छौँ। मतिगढामा तपाईँले गयो भने एउटा बहुतलीय बिल्डिङ देख्नुहुन्छ जो चाहिँ पहाडी भवनको नामले त्यहाँ जान्ने गर्छन्। अनि यो पहाडी भवन चाहिँ नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले बनाइदिएको थियो। अनि फरवरी 2018 मा चाहिँ पहाडी भवन चाहिँ Youth and Sports Affairs Department Government of West बेङ्गललाई दिएको थियो। तर वेल फर्निस सबै र पनि त्यो चलाएन र हामीले यो पहाडी भवन चाहिँ जिटिएलाई दिनुपर्छ ताकि हाम्रो नानीहरू जो नर्थ बेङ्गल युनिभर्सिटी जान्छन् उनीहरू एक्जाममा बस्नुपर्छ या कोही बेला त्यहाँनिर टेस्टहरू हुन्छ, त्यति बेला असुविस्ता भइरहेको हुन्छ उनीहरूको लागि। अनि साथसाथै नर्थ बेङ्गल मेडिकल कलेजमा जाँदाखेरि पेसेन्टहरू पुऱ्याउनुको लागि भनेको थियो। अनि यसको निम्ति म माननीय मुख्यमन्त्री साथसाथै एनबिडिडीका मन्त्री एन्ड प्रिन्सिपल सेक्रेटरी सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि अरू विश्वास उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि त्यो पिडब्ल्यूडीको के अरे स्पोर्ट्स एन्ड युथ अफेयर्सको थियो र हामीलाई दियो र यसको हस्तान्तरण आउँदो हप्ता भइरहेको छ र हस्तान्तरण गरिन्छ उहाँ। त्यस पश्चात हामीले जिम्मा लिइसकेपछि एक दिन हामी गएर त्यसको हामी ओपनिङ गरिदिन्छौँ। अनि त्यसको एउटा मापदण्ड बनाइदिएका छौँ, स्टुडेन्टले कति तिर्नुपर्ने, पेसेन्टले कति तिर्नुपर्ने र त्यहाँनिर हामीले इम्प्लोइजहरू पनि दिनुपर्छ। यो पहाडी भवन हामीले पाएको छौँ। धेरैजनाले भन्थ्यो कि हामीलाई विनय तामाङले पिन्डेल भिलेज बेचेर खायो, दार्जिलिङ मोडको के अरे बिल्डिङ बेचेर खायो। तर तपाईँहरूलाई यो भन्न चाहन्छु कि दार्जिलिङ मोडको बिल्डिङको रिनोभेसन र त्यसलाई टुरिस्ट सेन्टर बनाउनुको निम्ति अनि अन्य अफिसको लागि र ताकि हाम्रो मानिसहरूले त्यहाँ गएर केही सहायता पाउनुको निम्ति चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र टेन्डर वर्क अर्डर पनि हिजो प्राप्त भएको छ र काम सुरु यो हप्तादेखि हुँदैछ। साथसाथै पिन्टेल भिलेज पहिला बनिएको थियो, तर त्यो जीटीएको क्षेत्रदेखि बाहिर भए तापनि पछिबाट अफिसमा लगेको थियो। तर अहिलेसम्म हामीले सम्पूर्ण जीटीए पिन्टेल भिलेजको कटेजहरू हाम्रो हातमा नआए तापनि 12वटा कटेज चाहिँ अहिलेसम्म आइरहेको छ। अनि एउटा कटेज अझै बनाउँदैछौँ जिटिएले त्यहाँनिर र बनाइरहेको छौँ। र साथसाथै हामीले पहाडी भवन पनि जसले हामीले बेचेर खायो भन्दैछ उनीहरूले चाहिँ यो पनि भन्नु पऱ्यो कि पहाडी भवन ल्याएकोमा चाहिँ उनीहरूले पनि बुझ्नु पऱ्यो। अर्को कुरो तपाईँहरूलाई म एउटा देखाउन चाहन्छु कि दिल्लीमा साकेतमा एउटा जमिन थियो, त्यो जमिन एउटा इन्क्रोच भएको थियो ल्यान्ड माफियाकोबाट र हामी आइसकेपछि त्यो हाइकोर्ट गरेर सबै लिगल उयो गरिसकेपछि त्यो इन्क्रोच गर्नेहरूलाई हटाइदिएको थियौँ। त्यहाँ अहिले बाउन्ड्री लगाएको छ र त्यसको 32 करोडको एउटा डिपिआर बनिएको छ त्यो गोर्खा वेलफेयर सेन्टर। अनि त्यसको 6 करोडको चाहिँ हामी एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइहाल्छौँ पहिला नै भनेर चाहिँ त्यसको डिपिआरहरू पनि रेडी भयो र सम्पूर्ण कागजपत्र अप टु डेट भएकोले गर्दाखेरि आगामी फरवरी महिनाको कुनै पनि दिन, अहिले दिन तोकिएको छैन किनभने माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उहाँको सेड्युल हेरेर एक दिन गएर चाहिँ हामीले यो गोर्खा वेलफेयर सेन्टर यो चाहिँ साकेतमा हामी बनाउँदैछौँ, जसमा यसमा सबै कुरो राखिएको छ। अनि यसमा हाम्रो हिलको कल्चरहरूलाई दर्शाएर बनाएको डिपिआर हो। अनि यो 32 करोडमा निर्माण हुने यो गोर्खा वेलफेयर सेन्टरमा स्टुडेन्टहरूको लागि अलग्गै ब्लक छ, पेसेन्टहरूको लागि अलग्गै ब्लक छ र जो यहाँबाट घुम्नु जान्छन् उनीहरूको लागि अलग्गै ब्लक छ, अनि एडमिनिस्ट्रेसनको लागि अलग्गै ब्लक छ। त्यहाँ क्याफेटेरियाहरू पनि राखेको छ, अरू फेसिलिटीहरू पनि छ, पार्किङ फेसिलिटीहरू पनि छ, अनि अडिटोरियम पनि छ। सो अडिटोरियम त्यहाँनिर बिहा बटुल भयो भने हामीले चलाउनु छ, रेभेन्यू पनि गर्छ, यो पनि हामीले गरेको छौँ। यो चौरास्तामा अहिले फर्स्ट फेजको काम चल्दैछ ब्युटिफिकेसनको, त्यो चाहिँ तपाईँहरूलाई आजकै प्रेस मार्फत चाहिँ अप्रिल महिनाभित्रमा हामी कम्प्लिट गरिदिन्छौँ त्यो। त्यहाँदेखि त्यो सकिसकेपछि तपाईँले विन्डेमेयरको यतापट्टिको भाग, भानुभवनपट्टि जाने भाग चाहिँ त्यहाँदेखि त्यो पछाडि हामी फेरि वर्क अर्डर मतलब टेन्डर प्रोसेस गरिदिन्छौँ र दुई फेजमा हुँदैछ। एउटा फर्स्ट फेज अहिले हुँदै गरेको, सेकेन्ड फेज चाहिँ यता भानुभवनपट्टि जो पहिला टुरिस्ट इन्फर्मेसन अफिस थियो त्यो जलाइएको थियो, त्यो साइडमा छ र त्यो पनि हामी सुरु गर्छौँ। तर अहिले बनिँदै गरेको चाहिँ अप्रिल महिनासम्म हामी जनतालाई पर्यटकहरूलाई हामी ह्यान्डओभर गरिदिन्छौँ। हामीले सुकुनालाई को पुरानो बिल्डिङ, स्कुलको नयाँ बिल्डिङमा त नानीहरू आइसकेको छ स्कुलको, सुकुनाको पुरानो बिल्डिङ यथावत छ, त्यसलाई हामीले चाहिँ के अरे रेसिडेन्सियल स्पोर्ट्स एकाडेमीको लागि गरेका छौँ। अनि सो that नानीहरूको लागि स्कुल पनि त्यहाँ कोएड हो, त्यसले गर्दा त्यहाँ स्कुल पनि पढाउन सक्ने, हस्टेल पनि त्यहाँ राख्न सक्ने, ग्राउन्ड पनि छ, त्यसले गर्दा एउटा स्पोर्ट्स एकाडेमी हामी खोल्ने भएको छौँ। अनि अर्को पारदर्शिता हुनु लागि अनि एकदम छिटो फाइल मुभ गर्नुको लागि, जस्तो यहाँको फाइल पनि नवानामा छिटो होस् भनेर हामी चाँडै नै ई अफिस खोल्दैछौँ। अनि अर्को कुरो तपाईँहरूलाई यो सबै अस्ति भएको कुरो अनि यसलाई इनिसिएट पनि भइसक्यो र जति पनि जीटीएको अन्डरमा रहेको टुरिस्ट लज रिसोर्टहरू छ उनीहरूको हामी रिनोभेसनहरू गर्दैछौँ। अनि त्यो रिनोभेसन सँगसँगै हामीले त्यहाँनिर एउटा राम्रो प्रकारले चलाउनुको निम्ति अब केही दिन पछाडि एउटा जेनरल म्यानेजर अनि एउटा एचआर म्यानेजरको पदको हामीले अस्ति एडभर्टिजमेन्ट दिएको थियौँ, एप्लिकेसन आएको छ, उहाँको छनौट हुन्छ। अनि त्यस पश्चात हाम्रो स्टाफहरूलाई उहाँहरूले एउटा ट्रेनिङ दिएर बनाइन्छ अनि हामी एकदमै राम्रो प्रकारले चलाउने भएका छौँ। त्यो अर्को कुरो हामीले अर्को कुरो चाहिँ के खोलेको छौँ भने हाम्रो दार्जिलिङ पाहाडमा धेरै माउन्टेनियर्सहरू छ, पर्वतारोहीहरू छन्, अझै पनि हाम्रो नानीहरू भाइ बहिनीहरू हिमाल चढ्न जान्छन्, कतिजना नेपाल भएर जानुपर्छ, कतिजना कहाँको लिनुपर्छ। र हामीले चाहिँ जीटीएको चाहिँ एउटा GTA mountaineering and adventure sports foundation खोलिदिएका छौँ, जसमा हाम्रो दुईजना माउन्टेनियर्स त्रिशला र हाम्रो सुलोचना अनि हाम्रो ल्यान्ड रोभरको हाम्रो दोङ बहिनी तिनजनालाई राखेका छौँ, उहाँहरूलाई पनि त्यसमा कपअप गर्छौँ र यो गरेका छौँ। अर्को कुरो हस्पिटल खरसाङको हस्पिटलको लागि चाहिँ हामीले के गर्यौँ भने खरसाङको हस्पिटल एकदम कन्जस्टेड भयो र त्यहाँनिर चाहिँ अब पेसेन्ट ज्यादा आउँछ, हामीले बढाउने जग्गा छैन, चारैबाट घेरिएको छ र अस्ति एउटा हामीले हेल्थलाई लेखेको छौँ, हेल्थको टेक्निकल टिम पनि एकपल्ट त आयो अनि अर्को टिम पनि आउँदैछ। त्यो चाहिँ खरसाङमा तल एउटा हामीले बनाउँदै जीटीएले बनाउँदै गरेको पार्किङ छ, त्यो पार्किङलाई चाहिँ हामी सायद हस्पिटलमा परिणत गर्छौँ होला यदि हेल्थको टेक्निकल टिमले ओके गर्यो भने। अनि त्यो पछाडि चाहिँ त्यो सरिसकेपछि चाहिँ जो अहिलेको हस्पिटल छ, जो अहिले खरसाङ हस्पिटल, त्यो चाहिँ हामी डिसमेन्टल गरेर त्यहाँ चाहिँ कमसेकम 150देखि 200जना 200वटा गाडी अट्ने एउटा पार्किङ बनाइदिन्छौँ। अर्को मिरिकको ब्लक प्राइमेरी हेल्थ सेन्टरलाई चाहिँ सब रिजनल हस्पिटलको दर्जा दिएर बढाउनुपर्छ अनि त्यो बनाउनुपर्छ भन्ने छ। अनि मिरिकमा तपाईँहरूले देख्नु भएको छ कि sewage treatment plant almost complete भइसक्यो, अब यसलाई रनिङ स्टेजमा छ। यसलाई चाहिँ हामी के गर्छौँ भने प्राइभेट पार्टनरसिपमा बोलाएर चलाउने गर्ने भएको छौँ। मिरिक लेकको लागि जुन प्रकारले हामी अलग्गै एउटा बडी बनाउँदैछौँ सो that त्यो मिरिक लेकलाई राम्रो होस्। अनि लेक अथोरिटी अफ इन्डियालाई पनि हामी लेख्दैछौँ, साथै गभर्मेन्टकोबाट पनि हामी काम गर्छौँ। र अहिले सुन्नमा आएको छ कि 98 करोड गभर्मेन्ट अफ वेस्ट बेङ्गालले स्याङ्सन गर्दैछ, तथापि त्यो पैसाले हामीले कतिसम्म के गर्नु सक्छौँ त्यो गर्छौँ, तर अरू पैसा पनि हामी ल्याउँदैछौँ। र त्यस्तै प्रकारले कालिम्पोङ हस्पिटललाई पनि हामीले त्यहाँनिर डिस्ट्रिक्ट रिजर्भ ड्रग स्टोर गर्ने भएको छौँ। त्यो चाहिँ तपाईँको 89 ल्याक्सको र सिएमओसको रेसिडेन्स 79 ल्याक्सको र जेनेरेटर चाहिँ हामी 200 केबीको त्यहाँ कालिम्पोङमा राख्दैछौँ। दार्जिलिङ हस्पिटललाई पनि 24 घन्टा पानी चाहिन्छ, किनभने त्यहाँनिर हाम्रो एउटा डायलिसिस सेन्टर छ र एउटा मान्छेलाई मतलब किडनी पेसेन्टलाई डायलिसिस गर्नको निम्ति 110 लिटर पानी चाहिन्छ, जो हाम्रो यहाँनिर दार्जिलिङमा एभाइलेबल छैन। र यो सिस्टमलाई पनि कन्टिन्युस त्यहाँ डायलिसिस होस् भन्नको खातिर हामीले त्यहाँनिर हस्पिटललाई म्याक्सिमम् पानी दिनुको लागि 24 आवर्स दिनुको लागि प्रबन्ध मिलाइरहेका छौँ। त्यस्तै प्रकारले हामीले भनेको छौँ माइनोरिटी डेभलपमेन्ट फन्ड अहिले डेम मार्फत आउँदैछ र यो चाहिँ जीटीएमा हुनुपर्छ, किनभने हाम्रोमा बिसिडब्लु र माइनोरिटी डिपार्टमेन्ट भएकोले गर्दा यो भएको छ। र अर्को कुरो अब अहिले माननीय मुख्यमन्त्रीले जीटीएले छिटो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सर्टेज अफ अफिसर छ। हाम्रोमा डब्लुबिसिएस अफिसर, IAS अफिसरको एकदमै कमी छ। त्यसले गर्दाखेरि हामीले मागेका छौँ 6जना, 2जना IAS officer र 4जना डब्लुबिसिएस अफिसर आउनुपर्छ भनेको छ। यो पनि राज्य सरकारले दिने भएको छ र केही दिन पछाडि उहाँहरू यहाँ नियुक्ति लिएर आउँछ। साथ त्यो भएपछि हाम्रो यहाँनिर कस्तो ग्याप छ भन्दाखेरि चाहिँ प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी छ यहाँनिर, अब तल एक्जिक्युटिभ डाइरेक्टर छ, बिचको जोइन्ट डाइरेक्टरको लेभलको छैन। त्यसले गर्दाखेरि जति पनि उयो हुँदैछ एकदमै ग्याप भइरहेको छ। तर एउटा स्टेटको स्ट्रक्चर हो भने चाहिँ यहाँबाट सेक्रेटरीबाट जोइन्ट सेक्रेटरी यस्तो भएर जानुपर्छ, प्रिन्सिपल सेक्रेटरी भएर जानुपर्छ। यो बिचको ग्याप नभएकोले गर्दा फेरि सर्टेज अफ भएकोले गर्दा हामीले 6जना मागेका छौँ। विशेष गरेर हामीले बारम्बार जीटीएको लागि इलेक्सन मागेका थियौँ अनि उहाँहरूले 6-6 महिना टर्म बढाएर लगेर गयो, तर अब अहिले त्यो स्थिति छैन र हामीले भन्यौँ। अनि यो जुन लोकसभाको चुनाव भए पश्चात बिफोर पूजा, बिफोर दसैँ, सम्भवतः अगस्त सेप्टेम्बरभित्रमा जीटीएको आम चुनाव गर्नुपर्छ, सो that त्यहाँ आम चुनाव भयो भने राम्रो हुन्छ भनेको थियौँ र स्टेट गभर्मेन्टले मानिलिएको छ। र हामी तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ कि अगस्त सेप्टेम्बर महिनाभित्रमा जीटीएको चुनाव भएर जानेछ। यो चाहिँ हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। अहिले फर्स्ट फेजमा हामीले 6 करोड दिएको छौँ दार्जिलिङ नोडको लागि, अहिले रिनोभेसनको लागि त्यो 6 करोड दिएको छौँ। 6 करोडको अहिले वर्क अर्डर पास भएको छ र हिजो मात्रै वर्क अर्डर पायो एजेन्सीले र यो अर्को हप्तादेखि सुरु हुँदैछ।
र जुन चाहिँ मुख्यमन्त्रीले भन्नुभयो नि पहाडको एउटा पर्मानेन्ट सल्युसन गर्नुपर्छ भन्नुभयो नि, तपाईँहरू के कस्तो खालको काम छ?
अब यो कुरो अझै अहिले नै उजागर गर्नु उचित होइन। हामीले हाम्रो पक्षबाट जुन प्रस्ताव राखेका छौँ त्यो प्रस्ताव मुताबिक एउटा पर्मानेन्ट सोल्युसन अनि कन्स्टिट्युसनल रिकग्निसन भएको हुनुपर्छ भनेको त्यो विषयवस्तु हामीले उहाँलाई दिइसकेका छौँ अनि उहाँले पनि अग्री भएको छ र नै उहाँले अस्ति भन्नु पनि भयो। र त्यसले गर्दाखेरि अब यो कस्तो खालको के हो अहिले नै हामी भन्नु सक्दैनौँ, तर हामीले त्यो प्रस्ताव चाहिँ दिएको छौँ।